नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी सामाजिकको एकाइ नम्बर 8 आर्थिक क्रियाकलाप अन्तर्गत दुईटा पाठ, पाठ नम्बर 4 र पाठ नम्बर 5 वित्तीय शिक्षा र वित्तीय उपकरण सम्बन्धी कुराहरू गर्न गइरहेका छौँ। आजको यो भिडियोमा हामी वित्तीय शिक्षा भनेको के हो, यसको इम्पोर्टेन्स, यसको महत्त्व अथवा यसको फाइदा के रहेको छ अनि वित्तीय उपकरण भनेको के कस्ता उपकरणलाई भनिन्छ, जसमा हामीले थोरै बैंक खाताको बारेमा, थोरै सेयरको बारेमा, थोरै धितोपत्रको विषयमा र यस्तै यस्तै एटिएम, डेबिट कार्ड, क्रेडिट कार्डका विषयमा कुराकानी गर्नेछौँ। सुरुमा जाउँ वित्तीय शिक्षा भनेको के हो त। अब अहिलेको जुन युग छ, अहिलेको के भन्ने, धेरै अगाडिदेखिकै यो युग हो, जो पनि मान्छेलाई पैसा कमाउन मन लाग्छ नै, धेरैभन्दा धेरै सम्पत्तिको स्वामित्व आफूमा रहोस् भन्ने हरेक मान्छेको इच्छा हुन्छ, तर सबै यसमा सफल हुँदैनन्। त्यस्ता मान्छेहरू जोसँग पैसा कहाँ कसरी लगानी गर्ने, कसरी पैसा कमाउने, कसरी धेरै फाइदा उठाउने, अरूलाई सेवा सुविधा पनि दिएर आफूले धेरै लाभ कसरी लिने भन्ने ज्ञान जोसँग हुन्छ उसले नै धेरैभन्दा धेरै पैसा कमाउन सक्छ। हो, त्यस्तो खालके ज्ञान, त्यस्तो खालके सिप जसले चाहिँ तपाईलाई धेरै पैसा कमाउनको लागि मद्दत गर्छ, त्यसलाई हामी वित्तीय शिक्षा अथवा फाइनेन्सियल एजुकेसन भनेर भन्छौँ। सो यहाँ हेर्नुहोस्, मैले एउटा परिभाषा लेखिदिएको छु। आफूसँग भएको सम्पत्तिको सही तरिकाले प्रयोग गर्ने ज्ञान, सिप र आम्दानीका उपायहरू खोज्न सिकाउने शिक्षालाई वित्तीय शिक्षा भनिन्छ। वित्तीय शिक्षा भनेको कस्तो खालके शिक्षा रहेछ त भन्दाखेरि आफूसँग जे सम्पत्ति छ, अब घर, गाडी, जग्गा के छ, तपाईसँग भएको सम्पत्तिलाई कस्तो तरिकाले प्रयोग गर्ने भन्ने जुन ज्ञान छ, जुन सिप छ र कसरी धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ, कसरी आम्दानीका स्रोतहरू पत्ता लगाउन सकिन्छ भन्ने शिक्षा जुन छ त्यसलाई नै वित्तीय शिक्षा भनेर भन्न सकिन्छ। अर्को तरिकाले हेर्ने हो भने हरेक मानिसको जीवनमा आम्दानी, खर्च, बजेट व्यवस्थापन, बचत, ऋण आदि कुराको व्यवस्थित परिचालन गर्नका लागि आवश्यक ज्ञान, सिप र क्षमता नै के हो त वित्तीय शिक्षा हो। अब हरेक मान्छेको आवश्यकता धेरै हुन्छ, असीमित हुन्छ, कहिले पनि आवश्यकता चाहिँ सकिँदैन र आफ्नो आवश्यकता पुरा गर्नको लागि अथवा भनौँ न बजेट व्यवस्थापन गर्नको लागि कति आम्दानी गर्ने हो, कहाँ खर्च गर्ने हो, कति खर्च गर्ने हो, यस्तो सम्पूर्ण कुराको ज्ञान, सिपलाई नै हामी के भन्छौँ, वित्तीय शिक्षा भनेर भन्छौँ। सो तपाईँले थाहा पाइसक्नुभयो कि अब वित्तीय शिक्षा किन चाहिने रहेछ त भन्दाखेरि सर्टकटमा भन्ने हो भने धेरैभन्दा धेरै पैसा कमाउनको लागि अथवा भनौँ धनी हुनको लागि, कहाँ कसरी के लगानी गर्ने, कहाँ कसरी केबाट धेरै फाइदा उठाउने भन्ने विषयमा चाहिँ जानकारी अथवा ज्ञान लिनको लागि वित्तीय शिक्षा चाहिन्छ। त्यही अनुसार वित्तीय शिक्षाको महत्त्व के रहेको छ भनेर भन्दा एउटा सम्पत्तिको उचित प्रयोग गर्न सिकाउने। वित्तीय शिक्षाले के गर्छ अरे, आफूसँग जति सम्पत्ति छ त्यसलाई कसरी प्रयोग गर्ने त, कहाँ हामीले इन्भेस्टमेन्ट गर्ने त, कसरी धेरै क्यास कमाउन सकिन्छ त भन्ने कुराको यसले एउटा शिक्षा दिन्छ। अर्को, बचत कहाँ र कसरी गर्ने भनी सिकाउँछ। अब बचत गर्ने मान्छेको त बानी हुँदैन, त बचत गर्न पनि सिकाउँछ वित्तीय शिक्षाले भने बचत कहाँ गर्ने र कसरी गर्ने, जस्तो कुन ब्याङ्कले धेरै प्रफिट दिइराखेको छ, तपाईँले अनिवार्य गणितमा पढ्नु भयो होला नि त, compounding quarterly, compounding annually, semi-annually, त कुन ब्याङ्कले धेरै इन्ट्रेस्ट रेट दिइराखेको छ, धेरै इन्ट्रेस्ट रेट कुन ब्याङ्कले दिइरहेको छ भनेर त्यो थाहा पाउन नै हामीलाई एउटा त गाह्रो कुरा छ। त्यो थाहा पाइसकेपछि कुन ब्याङ्कमा इन्भेस्टमेन्ट गर्ने अनि करेन्ट एकाउन्टमा गर्ने कि सेभिङ एकाउन्टमा गर्ने कि फिक्स्ड एकाउन्टमा गर्ने, कसरी गर्ने भन्ने विषयको शिक्षा दिन्छ वित्तीय शिक्षाले। अर्को, बचत परिचालन क्षमताको विकास गर्ने। अब बचत त गरियो, त बचत गरेको पैसालाई त काहीँ न काहीँ तपाईँले खर्च गर्नुहुन्छ होला, काहीँ न काहीँ त लगानी गर्नुहुन्छ होला, कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने भन्ने विषयमा पनि ज्ञान दिन्छ वित्तीय शिक्षाले। अर्को, गलत सेवा प्रदायकबाट जोगिन सकिने भनेको अब हामीले बजारमा विभिन्न ठगहरू हुन्छन् कि यो पैसा जम्मा गर्ने भनेर लुट्ने प्रवृत्तिका मान्छेहरूको ग्रुपहरू पनि हुन्छ, तिनीहरूबाट पनि बस्न वित्तीय शिक्षाले सिकाउँछ। भने ऋण, बिमा र विप्रेषण सम्बन्धी उचित जानकारी लिनको लागि अब ऋण लिँदाखेरि कस्तो प्रकारको ऋण लिने, कुन ऋणमा अलि धेरै सहुलियत हुन्छ, बिमा गर्दाखेरि कस्तो प्रकारको बिमा गर्ने, बिमा भन्ने हाम्रो एउटा छुट्टै च्याप्टर छ, त्यसमा हामी झन् बिमाको बारेमा डिटेल रूपमा पढौँला। अनि अर्को यो विप्रेषण भनेको छ, विप्रेषण भनेको चाहिँ रेमिटेन्स, विदेशबाट चाहिँ तपाईँका आफन्तजन दाजुभाइहरूले जुन पैसा पठाउनुहुन्छ त्यसलाई विप्रेषण भन्छ। त विप्रेषण कुन कम्पनीबाट पठाउने अनि ट्याक्स कति लाग्छ, के लाग्छ, कसरी लिने, यो सम्पूर्ण सम्बन्धी जानकारी लिनको लागि पनि वित्तीय शिक्षाले हामीलाई सघाउँछ। यो चाहिँ वित्तीय शिक्षाको महत्त्व भन्नुहोस् अथवा फाइदा भन्नुहोस्, कुराकानी एउटै हो। अब अर्को जाउँ, वित्तीय उपकरण के हो त? वित्तीय उपकरण, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो भन्नुहुन्छ भने धन सम्पत्तिको कारोबार गर्न प्रयोग गरिने उपकरणलाई नै वित्तीय उपकरण भनिन्छ। भनेको तपाईसँग भएको जुन धन सम्पत्ति छ, धन सम्पत्ति भन्ने चाहिँ नोट मात्रै, पैसा मात्रै होइन। तपाईसँग गाडी छ, घर छ, कुनै कम्पनी होला, जग्गा होला, हो त यस्तो धन सम्पत्तिहरूको कारोबार गर्नको लागि जुन हामीले वित्तीय औजारहरू अथवा वित्तीय उपकरणहरू प्रयोग गर्छौँ त्यसलाई हामी के भन्छौँ? वित्तीय उपकरण भनेर भन्छौँ है। जस्तो कि नोट भयो, नोट भनेको त एउटा के हो? कागज त हो, तर त्यो कागजको एउटा भ्यालु छ क्या, जुन कागजको भ्यालु छ त्यसलाई हामी नोट अथवा मुद्रा अथवा करेन्सी भनेर भन्छौँ। त्यो एउटा वित्तीय उपकरण हो। जस्तो कि हामीले ब्याङ्कबाट लोन लिन्छौँ, ब्याङ्क लोन, ब्याङ्क कर्जा अथवा धितोपत्र, ऋण पत्र, एटिएम कार्ड, डेबिट कार्ड, यी सबै के हुन् त? वित्तीय उपकरण हुन्। अब वित्तीय उपकरणको विषयमा जान्नुभन्दा अगाडि हामीले सुरुमा ब्याङ्कको विषयमा चाहिँ जान्नै पर्ने हुन्छ। त यहाँ ब्याङ्कमा हामीले खाता खोल्न सक्छौँ। त ब्याङ्क खाताका प्रकारहरू छन्। हेर्नुहोस्, ब्याङ्क खाता भनेको के हो भने कुनै पनि ब्याङ्कमा तपाईँले गएर पैसा जम्मा गर्न र पैसा निकाल्न यदि सक्नुहुन्छ भने त्यो प्रक्रियाबाट गुज्रिनको लागि एउटा तपाईँले एकाउन्ट, एउटा खाता, एउटा फर्म भर्नुपर्छ, जसमा चाहिँ विभिन्न कागजातहरू चाहिएको हुन्छ। तपाईँको अब नागरिकता, फोटो, तपाईँको सिग्नेचर, तपाईँको एड्रेस, तपाईँको फोन नम्बर, यो सबै विवरण तपाईँले भरिसकेपछि एउटा तपाईँको खाता खोलिन्छ ब्याङ्कमा, जसबाट तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्न र झिक्न सक्नुहुन्छ। त्यसलाई नै ब्याङ्क खाता भनेर भनिन्छ। अब ब्याङ्क खाता चाहिँ तीन प्रकारको हुन्छ है। एउटा चल्ती खाता, अर्को बचत खाता, अर्को मुद्दती खाता भन्ने हुन्छ। हेर्नुहोस्, अब चल्ती खाता करेन्ट एकाउन्ट भनेको कस्तो भने तपाईँले जुन बेला जति पनि पैसा जम्मा गर्न पनि सक्नुहुन्छ, निकाल्न पनि सक्नुहुन्छ। जति बेला पनि जम्मा गर्दा भयो, जति पैसा जम्मा गर्दा पनि भयो, जति बेला निकाल्दा पनि भयो, जति पैसा निकाल्दा पनि भयो, कुनै पनि लिमिटेसन चाहिँ हुँदैन। यति नै 1 लाखै अथवा 2 लाखै मात्रै निकाल्न पाइन्छ अथवा यति मात्रै जम्मा गर्न पाइन्छ भन्ने लिमिटेसन चाहिँ हुँदैन। हो, त्यस्तोलाई हामी करेन्ट एकाउन्ट अथवा चल्ती खाता भन्छौँ। चल्ती खातामा चाहिँ अरू खाताभन्दा ब्याज दर के हुन्छ? एकदमै कम हुन्छ है। अर्को हो बचत खाता यानि कि सेभिङ एकाउन्ट। सेभिङ एकाउन्ट भनेको चाहिँ तपाईँले पैसा जति पनि जम्मा गर्न पाउनुहुन्छ, तर निकाल्दाखेरि चाहिँ सर्टेन लिमिटेसन हुन्छ क्या। दिनको 2 लाखसम्म, दिनको 5 लाखसम्म, अब ब्याङ्क अनुसार दिनको 20 लाखसम्म सर्टेन लिमिटेसनसम्म मात्रै निकाल्न मिल्छ। अथवा यसरी पनि भन्न सकिन्छ, सेभिङ एकाउन्टमा तपाईँले जिरो ब्यालेन्स राखेर पैसा निकाल्न सक्नुहुन्न, भनेको सबैको सबै पैसा निकाल्न सक्नुहुन्न, कि त ब्याङ्क खाता नै बन्द गर्नु पर्यो, केही न केही एमाउन्टमा चाहिँ त्यो सेभिङ एकाउन्टमा पैसा हुनै पर्छ। त्यस्तो खालको एकाउन्टलाई हामी सेभिङ एकाउन्ट भन्छौँ। र चल्ती खाताभन्दा थोरै अलिकति धेरै ब्याज दर, इन्ट्रेस्ट रेट चाहिँ सेभिङ एकाउन्टमा हुन्छ। अर्को मुद्दती खाता। मुद्दती खाता भनेको चाहिँ फिक्स्ड एकाउन्ट भन्छन्। तपाईँले सर्टेन समयसम्मको लागि, जस्तो 6 महिना, 1 वर्ष, 5 वर्षको लागि म चाहिँ यो ब्याङ्कमा पैसा जम्मा गर्छु अनि 5 वर्षपछि मात्रै म निकाल्छु अथवा 6 महिनापछि मात्रै म पैसा निकाल्छु भनेर एउटा एकाउन्ट बनाउनु भयो भने त्यसलाई मुद्दती खाता अथवा फिक्स्ड डिपोजिट भनेर भनिन्छ। अब जस्तो मानिलिउँ तपाईँले 5 वर्षसम्म म यसमा जम्मा गर्छु अनि 5 वर्षपछि एकमुष्ट पैसा निकाल्छु भनेर तपाईँले भन्नु के अरे तपाईँले कन्ट्र्याक्ट गर्नु भएको छ भने तपाईँले 5 वर्षपछि मात्रै त्यो पैसा निकाल्न पाउनुहुन्छ। यदि कुनै बिचमा तपाईँलाई पैसा निकाल्न मन लाग्यो भने तपाईँले केही फाइनहरू तिर्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भने यो करेन्ट एकाउन्ट र सेभिङ एकाउन्ट भन्दा ब्याज दर, इन्ट्रेस्ट रेट चाहिँ फिक्स्ड एकाउन्टमा एकदमै धेरै हुन्छ है त। यो भयो ब्याङ्क खाता। अब जाउँ विद्युतीय उपकरण मध्येको अर्को छ यहाँ हाम्रो विद्युतीय ब्याङ्किङ है, इलेक्ट्रोनिक ब्याङ्किङ जसलाई हामी भन्छौँ। त सञ्चारका सामग्रीहरू वा विद्युतीय उपकरण प्रयोग गरेर गरिने ब्याङ्किङ कारोबारलाई विद्युतीय ब्याङ्किङ भनिन्छ। विद्युतीय ब्याङ्किङ भनेको के रहेछ भन्दा सञ्चारका सामग्रीहरू, कम्युनिकेसनका मेटेरियल्सहरू अथवा इलेक्ट्रोनिक डिभाइसेसहरू, इलेक्ट्रोनिक ग्याजेट्सहरूको प्रयोग गरेर यदि तपाईँले ब्याङ्किङ कारोबार गर्नुहुन्छ, ट्रान्ज्याक्सन गर्नुहुन्छ, पैसाको सर्कुलेसन गर्नुहुन्छ भने त्यसलाई विद्युतीय ब्याङ्किङ भनेर भनिन्छ। अब यो विद्युतीय ब्याङ्किङमा mobile banking, SMS banking, ATM card, debit card, credit card यो सबै यसमै पर्दछन्। जस्तो अब मोबाइल ब्याङ्किङको कुरा गर्नुहुन्छ भने विभिन्न ब्याङ्कहरूको आफ्नो एउटा एप्लिकेसन हुन्छ क्या, ब्याङ्क एप्स, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको हुन्छ, एनआइसी एसियाको हुन्छ, नोबेल ब्याङ्कको हुन्छ, त मोबाइल एप्स हुन्छ। यस्तो मोबाइल एप्स अथवा मोबाइल एपबाट तपाईँले मेरो कति ब्यालेन्स छ भनेर चेक गर्न सक्नुहुन्छ। कसैलाई ब्यालेन्स पठाउनु पर्यो, पैसा पठाउनु पर्यो भने त्यहीँबाट पैसा पठाउने र लिन पनि सकिन्छ। भनेको भौतिक रूपमा तपाईँ ब्याङ्कमा गइराख्नु पर्दैन क्या, तपाईँले आफ्नै घरमा बसी बसी इन्टरनेटका मार्फतबाट मोबाइल ब्याङ्किङ गर्न सक्नुहुन्छ। विभिन्न टेलिफोनको बिल, बिजुलीको बिल, बस टिकट काट्ने सबै कुराहरू मोबाइल ब्याङ्किङबाट तपाईँले गर्न सक्नुहुन्छ। अर्को एसएमएस ब्याङ्किङ भन्छन्। एसएमएस ब्याङ्किङ भनेको चाहिँ तपाईँले एसएमएस पठाएर, अब त्यो ब्याङ्कको सर्टेन नम्बर हुन्छ अनि सर्टेन कोड दिएको हुन्छ, सो केही एउटा कोड लेखेर एसएमएस गरिसकिसकेपछि कति ब्यालेन्स छ भनेर चेक गर्न मिल्यो, अनि कसले पैसा पठायो भनेर चेक गर्न मिल्यो, कति पैसा आयो कति पैसा गयो भनेर चेक गर्न मिल्यो। यसलाई भनिन्छ एसएमएस ब्याङ्किङ। अर्को हुन्छ एटिएम कार्ड अथवा डेबिट कार्ड। एउटा यस्तो मेसिन हुन्छ, हेर्नुहोस् है, एटिएम मेसिन। अब यो हामी एटिएम कार्ड र डेबिट कार्ड भनेको चाहिँ एउटै हो भनेर भन्छौँ, खासमा यो एउटै एउटै जस्तो पनि छ। यो तपाईँले ब्याङ्कमा खाता खोल्नु भएको छ अनि ब्याङ्कमा तपाईँको मानिलिउँ 50,000 रुपियाँ छ भने तपाईँले जम्मा गरेको पैसा यदि निकाल्नुहुन्छ भने तपाईँले एउटा ब्याङ्कले कार्ड दिएको हुन्छ, त्यसलाई हामी एटिएम कार्ड अथवा डेबिट कार्ड भन्छौँ। यो एटिएम मेसिनमा आफ्नो यसरी टक्कसँग कार्ड छिराउने, यस्तो प्रकारको कार्ड हुन्छ, यो कार्ड छिराउने अनि त्यहाँ पिनकोड, आफ्नो पिनकोड हुन्छ ब्याङ्कले दिएको, त्यो पिनकोड हालेर कति पैसा निकाल्ने हो निकाल्न सकिन्छ। यानि कि जम्मा गरेको पैसा यदि निकाल्नु पर्यो भने जुन कार्डको प्रयोग हुन्छ त्यसलाई हामी डेबिट कार्ड अथवा एटिएम कार्ड भन्छौँ। त्यो चाहिँ अटोमेटेड टेलर मेसिन एटिएम मेसिनमा लगेर हालिसकेपछि हामीले पैसा निकाल्न सक्छौँ। तर अर्को हुन्छ क्रेडिट कार्ड भन्ने। त यो डेबिट कार्ड र क्रेडिट कार्डमा के फरक छ भने नि, तपाईँसँग मानिलियो ब्याङ्कमा 25,000 रुपियाँ छ, तर तपाईँले 50,000 रुपियाँ पनि निकाल्न सक्नुहुन्छ अथवा 1 लाख रुपियाँ पनि निकाल्न सक्नुहुन्छ। त्यस्तो खालको कार्डलाई हामी क्रेडिट कार्ड भनेर भन्छौँ। यानि कि ब्याङ्कमा आफूसँग खातामा भएको पैसा निकाल्नु पर्यो भने एटिएम कार्ड, तर आफूसँग खातामा पैसा छैन तर ब्याङ्कसँग ऋण लिनु पर्यो भने डाइरेक्टली तपाईँले क्रेडिट कार्डको प्रयोग गर्न सक्नुहुन्छ। तर क्रेडिट कार्ड चाहिँ ब्याङ्कले सबै जस्तो मान्छेलाई दिएको हुँदैन। अब ब्याङ्क खाता जसकोमा छ, जसको ब्याङ्क खाता छ उसले डेबिट कार्ड त पाउँछ नि, तर क्रेडिट कार्ड चाहिँ एकदम विश्वासिलो व्यक्तिहरूले मात्रै पाउँछन्, किनकि क्रेडिट कार्ड भनेको चाहिँ ऋण लिए जस्तो हो ब्याङ्कसँग। अब जस्तो तपाईँको स्वाइपिङ मेसिन हुन्छ विभिन्न मलहरूमा, अनि मानिलियो तपाईँको ब्याङ्कमा पैसा छैन तर तपाईँसँग क्रेडिट कार्ड छ भने त्यो स्वाइपिङ मेसिनबाट स्वाइप गरेर तपाईँले ठ्याक्क आफै पेमेन्ट गर्न सक्नुहुन्छ क्रेडिट कार्डबाट। तर एकदम विश्वसनीय पात्रलाई मात्रै ब्याङ्कले क्रेडिट कार्ड उपलब्ध गराएको हुन्छ। यो भयो क्रेडिट कार्डका विषयमा। यो विद्युतीय ब्याङ्किङ भनेको के रहेछ भन्ने कुरो बुझ्नुभयो। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा छ धितोपत्र, जसलाई हामी अङ्ग्रेजीमा सेक्युरिटिज अथवा सेक्युरिटी बोन्ड भनेर भन्छौँ। के हो यो भनेको बुझौँ है त। सरकार वा कुनै कम्पनीले पुँजी सङ्कलन गर्नका लागि जारी गरेको वित्तीय औजारलाई धितोपत्र भनिन्छ है। के अरे? पुँजी सङ्कलन गर्न। सरकारले अथवा कुनै पनि कम्पनीले मानिलियो कुनै एउटा प्रोजेक्ट सुरु गर्दैछ, अब प्रोजेक्ट सुरु गर्नको लागि पैसा त चाहियो, मानिलियो सरकारसँग अथवा कम्पनीसँग पैसा छैन अरे, अब उसले के गर्छ भने पैसा उठाउँछ। जस्तो मानिलियो 1 अर्ब रुपियाँ चाहिएको छ भने 1 अर्ब रुपियाँ चाहिँ हामी आम जनताबाट 1000, 1500, 2000 गर्दै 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 उठाउँछ। हो, त्यो उठाउने खालके जुन वित्तीय औजार छ नि त्यसलाई हामी के भन्छौँ? धितोपत्र भनेर भन्छौँ। जस्तो कि हाम्रो सेयर अनि ऋणपत्र भनेर भन्छौँ नि। प्रायः जसो सरकारहरूले चाहिँ ऋणपत्रको प्रयोग गर्छ भने कम्पनीहरूले चाहिँ सेयरको प्रयोग गर्छ। यो सेयर भनेको चाहिँ यदि हामीले कुनै पनि कम्पनीको सेयर लियौँ भने हामी त्यो कम्पनीको मालिक भयौँ है। जस्तो माने कुनै कम्पनी एक अर्ब रुपियाँको कम्पनी छ र हामीले 1000 रुपियाँको सेयर लियो भने हामी 1000 रुपियाँको चाहिँ मालिक भयौँ है। अनि अर्को धितोपत्र भनेको चाहिँ हामीले ऋण लिए जस्तो हो क्या। अब प्रायः जसो सरकारले चाहिँ यो ऋणपत्र लिने गर्दछ। तपाईँले कुनै कम्पनीलाई ऋणपत्र दिनुभयो भन्नुको मतलब के हो भने तपाईँले ऋण दिनुभयो भनेको हो कि, अनि तपाईँले त्यो ऋण बापत ब्याज पाउनुहुन्छ। सेयर भनेको चाहिँ मालिक भए जस्तो हो र ऋणपत्र भनेको चाहिँ ऋण दिने व्यक्ति भए जस्तो हो है त। ठ्याक्कै यसरी। अब यहाँ सेयरको बारेमा थोरै हामीले अलिकति बुझ्नै पर्छ। अब धेरै सुन्नु त भएको होला तपाईँहरूले। सेयर भनेको के हो भने कुनै कम्पनीको स्वामित्व जनाउने वित्तीय औजारलाई सेयर भनिन्छ। सेयर भनेको के हो भने कुनै पनि कम्पनीको तपाईँ मालिक हुनुहुन्छ अथवा तपाईँको त्यो कम्पनी हो है भन्ने कुरा बुझाउने एउटा वित्तीय औजारलाई हामी सेयर भनेर भन्छौँ है। अब यहाँ सेयर पनि दुई प्रकारका हुन्छन्, एउटा हुन्छ अग्राधिकार सेयर, अर्को हुन्छ साधारण सेयर। दुई प्रकारको सेयर छ, त यहाँ बुझौँ। अग्राधिकार सेयरलाई प्रिफरेन्सियल सेयर भन्छन्, साधारण सेयरलाई ओर्डिनरी अथवा इक्विटी सेयर भन्छन्। जस्तो कुनै 1 अर्बको कम्पनी छ, तपाईँको 20,000 रुपियाँको तपाईँले सेयर किन्नु भएको छ भनेपछि तपाईँ 20,000 रुपियाँको मालिक हुनुभयो होइन त। अब हेर्नुहोस्, त्यो कम्पनीले कारोबार गर्छ, कारोबार गर्दाखेरि एक वर्षमा मानिलिउँ त्यो कम्पनीलाई 1 करोड रुपियाँ फाइदा भयो अरे, त्यो 1 करोड रुपियाँ फाइदा भयो। त्यो 1 करोडलाई हामी के भन्छौँ? लाभांश भन्छौँ, डिभिडेन्ड भन्छौँ। र त्यो डिभिडेन्ड चाहिँ जो जो सेयर धनीहरू छन् नि, जो जोसँग सेयर छ उनीहरूमा बाँडिन्छ। अब यहाँ हेर्नुहोस्, दुई प्रकारको सेयर छ। यो अग्राधिकार सेयरमा चाहिँ के हुन्छ भने कति पर्सेन्ट लाभांश पाउने भन्ने कुरा फिक्स्ड हुन्छ, 5%, 10%, 15%। त त्यस्तो खालके मान्छे जोसँग अग्राधिकार सेयर छ उसले चाहिँ डिफाइनाइट पर्सेन्टेज के पाउँछ, लाभांश पाउँछ, डिभिडेन्ड पाउँछ। भने साधारण सेयर भनेको चाहिँ यो चाहिँ एक्चुअल सेयर मालिकहरू हुन् क्या, कम्पनीका एक्चुअल साधारण सेयर धनीहरू, अर्डिनरी सेयर अथवा इक्विटी सेयर होल्डरहरू। यिनीहरूले चाहिँ फाइदा त पाउन त पाउँछन्, तर मानिलिउँ कम्पनी घाटामा गयो भने यो घाटा यिनीहरूले खेप्नुपर्छ साधारण सेयर। अनि मानिलिउँ कम्पनीमा नयाँ नीति नियमहरू बनाउनु पर्यो भने साधारण सेयर धनीहरूले बैठक मार्फत नीति नियम बनाउने हो, भोटिङ गर्न पाउने अधिकार साधारण सेयर धनीहरूको हुन्छ, अग्राधिकार सेयर धनीहरूको भोटिङ गर्न पाउने अधिकार हुँदैन। यसरी बुझ्नु न, जस्तो म र तपाईँ मिलेर एउटा कम्पनी हामीले खोल्यौँ, अब हामी त मेन मालिक भयौँ नि त होइन, अनि हामीले 1 अर्बको सेयर खोलायौँ, अरू जनताहरू चाहिँ जोडिए, अरू जनताहरूले 1000 2000 हाल्दै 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 हामीले 1 करोड रुपियाँ उठायौँ अनि हामीले कम्पनी चलायौँ, हामीलाई फाइदा भयो भने जो अरू जनताहरू छन् उनीहरू भनेको अग्राधिकार सेयर भए, उनीहरूले सर्टेन पर्सेन्टेज लाभांश पाउँछन्। तर हामी तपाईँ र मैले त कम्पनी खोलेको, हामी चाहिँ के भयौँ भने साधारण सेयर भयौँ क्या। अब हामीले कम्पनीको नीति नियम त कसले बनाउँछ, अरू जनताले थोडी बनाउँछ, हामीले कम्पनीको नीति नियम बनाउने हो। घाटामा गयो भने हामीले घाटा खेप्नु पर्यो, पऱ्यो कि परेन? भोटिङ गर्न पाउने अधिकार कोसँग छ? हामीसँग छ। त हामी भनेको चाहिँ अर्डिनरी अथवा इक्विटी सेयर भयौँ क्या, सेयर होल्डर। कुरो बुझ्नुभयो? र एउटा अन्तिममा एउटा डिम्याट खाता भन्ने छ। अब डिम्याट खाता भनेको के हो भन्नुहुन्छ भने एउटा विद्युतीय खाता जसमा सेयर, ऋणपत्र जम्मा गर्न सकिन्छ, त्यसलाई डिम्याट खाता भनिन्छ। यानि कि तपाईँले जस्तो पैसा जम्मा गर्नु पर्यो भने ब्याङ्क खाता हुन्छ होइन, करेन्ट एकाउन्ट, सेभिङ एकाउन्ट भन्ने हुन्छ। त्यस्तै तपाईँले मानिलिउँ सेयर किन्नु भएको छ, अब सेयर किन्दाखेरि चाहिँ 10 कित्ता, 20 कित्ता, 50 कित्ता भन्ने हुन्छ क्या, पैसामा हुँदैन। अब 10 कित्ताको मानिलिउँ 1000 रुपियाँ पर्न सक्छ। त 10 कित्ता सेयर कहाँ गएर डिपोजिट हुन्छ भन्दाखेरि डिम्याट खातामा गएर चाहिँ डिपोजिट हुन्छ। पहिले पहिले कस्तो हुन्थ्यो भने तपाईँले मानिलिउँ कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने तपाईँले त्यो कम्पनीले तपाईँलाई चाहिँ एउटा भौतिक रूपमा कागज दिन्थ्यो क्या, प्रमाणपत्र दिन्थ्यो। अब तर त्यसको धेरै घाटा छ नि त, त्यो प्रमाणपत्र पानीले भिज्ला, त्यहाँको राइटिङहरू मेटिएला, मुसाले काट्ला, च्यातिएला, हराउला। त्यही भएर त्यो भौतिक रूपमा भएको प्रमाणपत्रलाई डिजिटलाइजेसन गर्नको लागि, अभौतिक रूपमा प्रस्तुत गर्नको लागि चाहिँ डिम्याट खाता बनाइएको, जसले सेयरलाई चाहिँ के गर्छ, जम्मा गरेर राख्छ। मानिलिउँ तपाईँले कुनै सेयर बेच्नुभयो भने त्यो कतिवटा सेयर बेच्नुभयो त्यतिवटा सेयर चाहिँ यो डिम्याट खाताबाट चट्ट काटिन्छ। कुरो बुझ्यो? सो यो रहेको छ फाइनेन्सियल एजुकेसन अथवा भनौँ वित्तीय शिक्षा सम्बन्धी छोटो मिठो जानकारी। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।